अब हाम्रो चारजनाको टोली चाहिँ अब चाहिँ हामी चाहिँ फेवातालको भ्रमणमा चाहिँ निस्किसकेका छौँ है। अहिले चाहिँ छन चाहिँ हामी पोखरामै छौँ, तैपनि अब चाहिँ ठ्याक्कै हामी फेवातालतर्फै लाग्नेछौँ। ल है त, ल है त, अब हामी हिँड्नेछौँ। बुनु, कस्तो लागिरहेछ?
एकदम रमाइलो। मेरो दादाहरूसँग यसरी डुङ्गामा चढेर फेवातालमा साइली भन्ने गीत गाउँदै हिँड्न पाउँदा धेरै रमाइलो लागिरहेछ।
अनुभव भइरहेछ तपाईँलाई?
लास्टै भन्नुभयो यो चाहिँ होइन, त्यस्तो रमाइलो भइरहेको छ जे होस्।
कस्तो लागिरहेछ तपाईँलाई?
गीत गाइदिनु हजुरले निकै
फेवातालमा साइली।
माछाको कानबाट।
डुङ्गा सलल।
ए भन भन भाइ देउसी।
Hello. We are going to Pokhara.
दर्शकवृन्द नमस्कार। अहिले चाहिँ हामी पोखरामा छौँ। अब चाहिँ हामी पोखराको एकदमै एउटा सुन्दर स्पेसल ठाउँ फेवाताल चाहिँ भ्रमण गर्न लागिरहेका छौँ। अहिले चाहिँ हामी हिजो साँझ मात्रै काठमाडौँदेखि पोखरासम्म आएका छौँ र अब चाहिँ म कोठाबाट निस्किँदैछु। अब चाहिँ हाम्रो यात्रा चाहिँ नै हुनेछ ठ्याक्कै फेवातालको हुन्छ। फेवातालको केही भिडियोहरू चाहिँ म राख्नेछु है त। हाम्रो यात्रा चाहिँ पोखरा हुँदै बेनी सहर हुँदै हाम्रो चाहिँ अलिकति गाउँतर्फै यात्रा तयार हुँदैछ। अहिले चाहिँ हामी विशेष गरी चाहिँ फेवातालको चाहिँ भ्रमणमा जाँदैछौँ, फेवातालतर्फ लाग्दैछौँ। दृश्यमा चाहिँ तपाईँहरूले देख्नु भएको छ, गोल्डन टिभीका सञ्चालक हुनुहुन्छ अनुप लिम्बूजी हुनुहुन्छ। सर, अब हामी चाहिँ फेवातालतर्फै लाग्नेछौँ होइन त?
हजुर, फेवातालमा टक्क नाउमा डुङ्गामा सैर गर्ने हामी। त्यसपछि धान नच्नको लागि आज हामी म्याग्दीको बेनी बजार हुँदै एउटा विशेष ठाउँमा जाँदैछौँ।
पोखराको लागि चाहिँ आज हामी के विशेष चाहिँ निकाल्दैछौँ सर?
पोखरामा आज हामी डुङ्गा सैर गर्नेछौँ।
हस्, ल। अब हाम्रो चारजनाको टोली चाहिँ अब चाहिँ हामी चाहिँ फेवातालको भ्रमणमा चाहिँ निस्किसकेका छौँ है। अहिले चाहिँ छन चाहिँ हामी पोखरामै छौँ, तैपनि अब चाहिँ ठ्याक्कै हामी फेवातालतर्फै लाग्नेछौँ। ल है त, ल है त, अब हामी हिँड्नेछौँ। हस्, हुन्छ, ल, हस् त। हस्, हस्।
ए, लो, लो, लो।
हो, होइन? ठिक छ। हाम्रो सपना बुनु व्यवहारिक व्यवस्थापनको केन्द्रीय महिला संयोजक हुनुहुन्छ।
हेलो, नमस्ते।
ल है, आउनुहोस् है, अब फेवाताल घुम्न जाउँ।
जाउँ, जाउँ।
गेट खोल्न गाह्रो भयो क्या sir?
Is there our Anup Limbu? And it's me, Sapna.
Anup sir.
Hello. We are going to Pokhara. Here, हाम्रो अनुप लिम्बू। And
hello, नमस्ते।
Sorry, sorry, sorry. Lakeside आइपुग्नु भयो नि त।
फाइनल्ली हामी चाहिँ अब आइसकेका छौँ। म पनि पहिलो पटक, ए, दोस्रो पटक आएको हो।
Thank you so much, धेरै धेरै।
हामी इन्जोय गर्ने एउटा डायलग बोल्दिनँ, भाइरल डायलग त्यो पानी खानी बनायो होला।
के आइलाग्यो यो डायलग त मलाई निकै गाह्रो भयो। पुण्य सरलाई सोध्नुपर्छ यो डायलग चाहिँ।
एकचोटि बोलिदिनु न।
यो डायलग चाहिँ त्यो प्रसङ्गवश आएको हो।
लास्टमा के भन्छ त्यसमा चाहिँ?
होइन, धेरै दर्शकले हजुर मन पराइदिनु भएको थियो।
अनुप लिम्बूको प्रश्नले पानी खाने बनायो तपाईँलाई भन्ने खालको थियो र पुण्य गौतमले यसको जवाफ निकै कडा रूपमा दिनुभएको थियो। हामी अब डुङ्गा सैर गरेर हामी तालबाराहीको दर्शन गर्न जाने क्रममा।
जाँदैछौँ। भिडियोलाई पुरा हेरिदिनु होला।
डुङ्गा जाने होइन? जाने होला। जाने त होला। डुङ्गा जाने छ?
जाने होइन।
ल, त्यो ऊ जकेट लिनुपर्छ त्यसमा। झोला सोला राखेर अनि
फेवाताल चाहिँ भ्रमण गर्न लागिरहेका छौँ र सम्भव भएसम्म मन्दिरभित्र पनि प्रवेश गरेर हामी परिक्रमा गर्नेछौँ। र यहाँ चाहिँ हाम्रो अनुप सरले चाहिँ टिकट लिँदै हुनुहुन्छ।
पाइसकेको अवस्था छ यो फेवाताल। जकेट पनि लाउनु पर्यो होला नि त।
दाइ, पहिलेको भन्दा अलिकति मान्छेको चाप चाहिँ कम्ती हो क्या हो अहिले?
एकछिन एकछिन जीवन सर, यो के गरेको? भर्खरै 34 काटेर अनि म 35 पुरेछ, फेरि 36 आयो त। अघि पहिलाको गएको 34 हो कि, त्यसपछि अब यो 37को होइन, त्यही हो कि अघिको 34 लेखेर पठाएको थियो होइन, 34, त्यही भएर सोधेको मैले।
अलिकति यो भन्नु न, अब पहिलेको भन्दा अलिकति यो कोरोना भाइरसपछि चाहिँ मान्छेको अलिकति जनसङ्ख्या चाहिँ कम्ती आइरहेको हो कि के अहिले चाहिँ घुम्नलाई? कति जति धेरै 1% मात्रै छन् त मान्छे?
मान्छे अहिले यो दसैँ र तिहारमा चाहिँ अहिले 10% छन्, अरू दिनमा चाहिँ खासै छैन।
ए भनेपछि लु आउनुहोस् है, ल जाउँ उहाँ तपाईँसँग होइन हामी, ल आउनुहोस् त।
ल पाउनु, म पनि भिडियो गर्छु है। झोलाहरू
कस्तो कस्तो ज्याकेट चाहिँ लाउने हामी? हाम्रो सरले लाउँदै हुनुहुन्छ अहिले ज्याकेट।
म पनि लाउँछु के।
अनुप सर, तपाईँले चाहिँ कुन लाउनुहुन्छ?
ठिक्क भयो क्या मलाई त।
ठिक्क छ ल।
म त पहिलोचोटि एकदम ठिक्कको चुज गरेँ गाइस होइन।
के चाहिँ केटाकेटी हो?
बाङ्गो खिचे जस्तो हाम्रो बहिनीले।
ल यता फेरि यो ल अब चाहिँ हाम्रो बहिनी र मैले चाहिँ लाउँदैछौँ।
हो।
हजुर, कस्तो लागिरहेछ तपाईँहरूलाई?
एकदम रमाइलो महसुस हुँदैछ।
हजुर।
मेरो चाहिँ दोस्रो पटक हो यो पोखराको।
हजुर।
अब यो फेवातालमा चाहिँ प्रवेश गर्दैछु दोस्रो पटक। अहिले चाहिँ कोभिड-19को कारणले चाहिँ अब यता पनि अब विशेषले होइन।
तर मलाई फेरि दोहोऱ्याएर चढ्न मन लाग्यो क्या ढुङ्गा। पहिला पनि चढाएको थिएँ भन्ला, पहिला पनि चढ्न मन लागेको थियो, फेरि अहिले दोहोऱ्याएर चढ्न मन लाग्यो क्या। चढाएको चाहिँ होइन, चढ्न मन चाहिँ दोहोऱ्याएर लाग्यो क्या।
खोइ त मेरोमा त हुँदैन के।
धेरै मोटो हुनुभयो सर। अर्को ठुलो चाहिँ लाउनु न। ओके ल लिनु। ए
धुँदैन नि के हो यो? त्यो पहिले पनि धुँदैन नि के? के भाटी?
ल अब हामी चाहिँ ठ्याक्कै आइपुग्न लागेको छौँ।
गरौँ भयो।
हामी चाहिँ ठ्याक्कै आइपुग्न लागेको छौँ दर्शकवृन्द। अब चाहिँ हामीले चाहिँ एकछिन न यहाँ भ्लग हुँदैछ न र दर्शकवृन्द, अब चाहिँ हामी चाहिँ यो सम्भव भएसम्म चाहिँ मन्दिरको पराक्रम पनि गरेर लागिरहेका छौँ।
दादा यो
यहाँ चाहिँ हाम्रो सपना बुनु, सपना बहिनी बुनु एकदमै राम्री हुनुहुन्छ।
हेलो
अब चाहिँ हामी चाहिँ जान लागिरहेका छौँ।
अब चाहिँ सामान यो चाहिँ दिने त यो हाम्रो।
है त। ल
ल यता हेर्नु।
हाम्रो अनुपजी आउँदै हुनुहुन्छ sir.
Bye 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 दादा, बाई बाई। म नजाने।
ल पुग्नु पर्ने।
तलै न हजुर, माथि बस्नु।
होइन होइन, यहीँ छ।
हामीलाई दादा हाम्रो पनि है फोटो।
सर राम्रो छैन होइन, तैपनि गाइस अब हामी चाहिँ
वरिपरिको माछाहरू भाग्ला क्या अलि बिस्तारै।
माछाको कानबाट रगत निक्लेर फेरि
दादा यो राखिदिनु न।
फेवातालमा साइली है गयो है।
तालमा साइली
डुङ्गा सरर।
सम्झनामा साइली।
हामी फर्स्ट टाइम चाहिँ यहाँ फेवाताल चढेको सर। ए फेवाताल चढेको नि डुङ्गा चढेको
फेवातालै चढ्यो भनौँ न।
ढोक्दै हुनुहुँदो रहेछ, म पनि ढोकेँ। भगवान्ले एकदम मिठो सम्झना।
डुङ्गा चढेर हामी फेवाताल घुम्दैछौँ यति बेला दर्शकवृन्द।
परिसर घुम्दैछौँ। यतिखेर तपाईँले हेरिदिनु होला कस्तो लाग्छ होइन। अन्त सपनाले पनि मिठो गीत गाउँछिन् होइन।
फेवातालमा साइली।
ल ल गीत
जान्छु यहाँ फोटो खिच्नु एउटा यार।
केबाट खिच्ने खै त, मेरो हातमा क्यामेरा भएको
गाइदिनु त
ओ बहिनीलाई दिनु क्यामेरा।
सपना, ल गीत गाउनु।
चाहिँ अब चारजनाले चाहिँ हामी चाहिँ यो एउटा डुङ्गामा चाहिँ सवार गरिरहेका छौँ।
गीत गाउनुपर्छ।
तपाईँहरूले उता दृश्यमा चाहिँ अघि पनि भनिसकेँ, अनुप सर हुनुहुन्छ, त्यस्तै गरी यता हाम्रो धर्मेन्द्र सर हुनुहुन्छ है।
हामी दर्शकबिन तपाईँले मात्रै बोल्नु, पालो पालो बोल्नु।
अहिले चाहिँ हामी चाहिँ यो डुङ्गामा चाहिँ छौँ। सम्भव भएसम्म हामी यो मन्दिरको चाहिँ परिक्रमा चाहिँ गर्ने तरिकाले चाहिँ हामी हिँडिरहेका छौँ। अहिले चाहिँ हामी बिच भागमा आइसकेको छौँ दर्शकवृन्द।
नाइ रुझाउनु पाइन्न। ओके मिलन सर, हाम्रो उहाँ मैले अगाडिको मिलन सरलाई बोलाएको।
हुनुहोस् हजुर।
हजुर पनि मिलन है नाम?
ए ए
होइन, मेरो मोहन हो।
ए मोहन, मोहन नामै मोहन, मोहनी लगाउनु हुँदो रहेछ।
सपना बहिनी,
अनि सर हजुर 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 हजुर
हजुर युट्युबर हो? हजुर युट्युबर हो?
आमामामा हेर्नु
आयो खतरा।
हजुर सुन्नु न सर, अब हजुरले कति भयो यहाँ डुङ्गा चलाउन थाल्नु भएको चाहिँ?
पानी सरर आएको। ल है रोक्ने
मैले खास खास चलाउँछु।
हजुर खास चलाउनुहुन्न? ए भनेपछि हजुर चाहिँ को हुनुहुन्छ यहाँको?
फेरि
म चाहिँ डुङ्गाको साउजी हो।
ए हजुर साउजी हुनुहुँदो रहेछ।
कतिवटा डुङ्गा छन् सर तपाईँको यो?
ओहो
कति भाग्यमानी साउजीबाट हामी डुङ्गा चढ्न पाउँदैछौँ।
सर हजुरको कतिवटा डुङ्गा सञ्चालन छ त यहाँ?
हजुर, मेरो चारवटा।
चारवटा छन् यहाँ।
गरिदिउँ त
पहिले चाहिँ कति हुन्थ्यो सर?
हजुर, पहिला चाहिँ अलिक धेरै हुन्थ्यो होइन, धेरै हुनाले त्यो दिनदिनै पालो आउँथ्यो।
पहिला कति हुन्थ्यो? धेरै भन्नाले दिनमा कति जति?
अहिले चाहिँ यो 4 दिनमा एकचोटि आउँछ।
4 दिनमा एकचोटि पालो। दिनको कति जति कमाइ बस्छ सर?
यही त अहिले तपाईँले जति तिर्नुभयो
तपाईँलाई डाइरेक्ट आउने तपाईँको?
यो डाइरेक्ट आउँछ। मलाई अलिकति समितिमा जान्छ, त्यसरी आउँछ।
ए हजुर, जस्तो यो अब डुङ्गा तपाईँको पर गोटा कति पर्छ? यो एउटाको कति पर्छ नयाँ?
8 लाख पर्छ।
8 लाख।
8 लाख?
एउटाको
अनि दादा
हजुर।
यो चाहिँ कति वर्षसम्मको यसको आयुहरू त्यस्तो हुन्छ कि हुँदैन?
यो हरेक वर्ष बनाउनु पर्छ।
ए हरेक वर्ष बनाउनु पर्छ है।
कमाइ चाहिँ कसरी हुन्छ सर यसको? कति जति कमाइ हुन्छ दिनको?
यो पालो पालो हुन्छ।
हजुर
तपाईँ अहिले जति तिर्नुभयो टिकट त्यही अनुसारले हुन्छ।
हजुर ए हजुर हजुर
दिनु त मोबाइल,
ठिक छ मोहनजी।
होइन
मोबाइल राम्रो
हामी यहाँ मोहनजीको डुङ्गामा सवार गरिरहेको छौँ। एकदम रमणीय दृश्य छ सर र सपनाज्यू।
यहाँ हाम्रो सपना बहिनी पनि हुनुहुन्छ।
माथि जानु न, माथि माथि चारङकोटबाट ऊ त्यता।
दर्शकबिन हामी यतिखेर यहाँ फेवाताल सवार
बुनु कस्तो लागिरहेछ?
एकदम रमाइलो।
गरिरहेछौँ।
मेरो दादाहरूसँग यसरी डुङ्गामा चढेर फेवातालमा साइली भन्ने गीत गाउँदै हिँड्न पाउँदा धेरै रमाइलो लागिरहेको।
के अनुभव भइरहेछ तपाईँलाई?
लास्टै भन्नुभयो यो चाहिँ होइन, त्यस्तो रमाइलो भइरहेको छ। जे होस् माछा हेर्नु
कस्तो लागिरहेछ तपाईँलाई?
एउटा गीत गाइदिनु हजुरले, निकै मिठो गीत गाउनुहुन्छ अरे भने।
फेवातालमा साइली
माछाको कानबाट
डुङ्गा सलल।
ए भन भन भाइ देउ।
एकछिनमा हजुर,
पेपर भन्नु हो, कस्तो पेपर?
मेरो यसबाट खिच्देऊ त सपना,
खिचिदिनु न तपाईँहरूले मेरो एउटा मेरो फोटो खिचिदिनु पहिला ल।
खिचिदिन्छु नि त।
ल
अलिक घाम ओझेल पर्दो रहेछ क्या
भाइ
अहिले यस्तो
यो एक दिनमा घुमिसक्छ सर यो पुरै राउन्ड लगाएर?
घुमिसक्छ हामी घुमेको
पुरै घुम्न एक दिन लाग्छ, एक दिन पुरै लाग्छ।
एक दिन लाग्छ पुरै? कति पैसा त्यसको?
त्यसको हेरी हेरी हुन्छ। अब
हजुर
देखाउनु पहिला
4000 4500सम्म लाग्छ।
हजुर।
राम्रो आएको छ हो। म एडिट गरेँ भने पनि राम्रो बनाइदिउँला क्या।
4000 4500सम्म, 3000 जस्तो छ क्या तपाईँको।
तपाईँले त यो ज्याकेट पनि लाउनु भएको छैन नि, अनि पर्दैन?
मेरो त पर्दैन।
डन।
पौरिन सकिन्छ?
हेर्नु है मेरो नि
पर्ने छ।
सर यो उतापट्टि कुद्दै गरेको त के भन्छ त्यसलाई सर?
हजुर,
यो उता अर्को कुद्दैछ नि, यो डुङ्गाभन्दा पर।
त्यो त अहिले अझ ट्रेनिङ छ। हजुर,
यो मोबाइलले
यो ट्रेनिङ हो आज
एकछिन है त, म फोटो खिच्छु सर।
एकैछिन ल मोबाइल
पुलिसहरूको आर्मीको
आर्मी
क्या डर लागिरह्यो क्या।
झिक्नु न एकैछिन।
ल
दादा म त त्यो आर्मीकोमा पनि गएको छु नि अस्ति नै।
हामी मन्दिरमा नि एकचोटि छिर्न छिर्छौँ
मन्दिरमा पाउँदैन हजुर,
पाउँदैन छिर्न, पाउँदैन अरे कि
त फोटो खिच्नको लागि चाहिँ बाहिर बाहिर।
ल्यान्ड गर्नै पाउँदैन।
त्यहाँ त फेरि अरू को को हो त बसिरहेको थिएँ।
त्यो यहीँ काम गर्ने मान्छेहरू क्या,
ए ल
त्यो मोबाइललाई
किन बन्द हो सर मन्दिर खास?
एउटा मेरो
कोरोना
ल
काठमाडौँको पशुपतिनाथ पुग्नुपर्छ कि।
ए थोरै सर, ए ल ल सर ल।
पशुपति त कुदिरहेको
आम्मा।
पैसा सकिनु लाग्यो अब।
कालो आयो कि
खोइ हाम्रो पनि खिचिदिनु न यता।
हाम्रो।
रेस्क्यु बोटहरू छन्।
ए ए ए सकिन्छ है।
एकदम रमाइलो भइरहेछ होइन।
तर वर्षेनी धेरै मान्छेले त ज्यान गुमाउँछ नि त होइन दाइ?
त्यही रक्सी खाएर हजुर।
ए भनेपछि अब यो चालक के भन्छ यसलाई, चलाउने भन्दा पनि माझीले भन्दा पनि सवार नै त्यो दुर्घटनामा चाहिँ पर्ने हो।
माझी।
त्यही हो।
ए
यो मैले अहिले सोध्न खोजेको यो कति गहिरो छ सर यो?
यो 150 फिट हजुर।
150 फिट। है निकै सुन्दर देखिन्छ पोखरा चाहिँ साँच्ची नै हो।
पोखरा त पोखरा नै हो नि।
कति वर्ष भयो तपाईँले डुङ्गा चलाउनु भएको?
म जन्मेकै यहीँ हो।
ए
लगभग करिबम करिबम
हामीले चाहिँ अब परिक्रमा गरेर चाहिँ सकिसकेका छौँ।
परिक्रमा पनि गरेर सक्यो।
अत्यन्तै रमाइलो भयो, यो साह्रै रमाइलो भएछ। अब हामी चाहिँ अब निस्किसकेका छौँ र हाम्रो पैसा पनि सकिसकेको छ।
चिल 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 उडिरहेको हेर्नु सर त्यहाँ,
अब हामी चाहिँ निस्किसकेका छौँ है।
हेर्नु कत्रो कत्रो चिल हेर्नु नि सर त्यहाँ, ऊ त्यहाँ सम्मै छाता जस्तो, ए अनेक हुने दुनियाँ हुने दिमाना हुने।
ल यो गहिराइ चाहिँ सर यो जताततै उत्तिकै हुने हो कि यहाँ चाहिँ छेउतिर अलिक कम्ती हुने हो?
हामी यता
ए यहाँ हामी जुन बसिरहेकोमा चाहिँ कति होला है? हजुर?
ऊ यति हो
ए
डुबाउँछ।
ल अब हामीले चाहिँ नि घुमिसकेका छौँ, अब चाहिँ निस्किन लागिरहेका छौँ।
मलाई कति छिटो गएर फोटो खिच्नु मन लागिसक्यो। तपाईँले उठ्यो केटाकेटी हातभित्र राख्नु है।
हात च्याप्यो,
आया
मार्यो।
मलाई झ्याइकुटी पार्यो।
मैले एउटा त्यहाँबाट खिचिदिन्छु सर, म यता छेउमा बस्छु।
ल अब त्यहाँ छ नि त हालिदिन्छु।
मैले कस्तो
तपाईँहरूले चाहिँ हेर्दै हुनुहुन्छ यहाँ चाहिँ दृश्यमा धेरै कम्ती आउनु हुँदो रहेछ अहिले भ्रमणमा चाहिँ नि। अब हामी चाहिँ जानै लागिरहेका छौँ। ल है साथीहरू तल हुनुहुन्छ। के भयो?
मोबाइल ब्याग।
यहाँ छ त नि।